प्रदेश नम्बर 1 का 14वटा जिल्लामध्ये ओखलढुङ्गा एक पहाडी जिल्ला हो। एउटा नगरपालिका र 7 गाउँपालिका सहित 8वटा स्थानीय तह ओखलढुङ्गामा रहेका छन्, जसमध्ये मोलुङ गाउँपालिका पनि एक हो। साबिकका 7वटा गाविस मिलेर हालको मोलुङ गाउँपालिकाको 8वटा ओडा बनेका छन्। 8वटा ओडा मध्ये मोलुङ गाउँपालिकाको वडा नम्बर 6 लेकाली क्षेत्रमा पर्ने ओडा हो। साबिकको श्रीचौर गाविसका 4, 5, 6, 7, 8 र 9 नम्बर ओडा समेटेर हालको वडा नम्बर 6 बनेको छ। पर्यटकीय क्षेत्र तीनतले डाँडाको काखमा रमाइरहेको यो ओडा प्राकृतिक विविधताले भरिपूर्ण छ। आकर्षक पहाडी भूगोलका कारण यो ओडाको आफ्नै छुट्टै पहिचान छ। पर्यावरणीय हिसाबले समेत यो ओडा धनी ओडा मानिन्छ। यस ओडामा तीनतले सामुदायिक वन, नमुना तीनतले सामुदायिक वन र जालपादेवी सामुदायिक वन गरी 3वटा सामुदायिक वन रहेका छन्। यहाँ यलुङ खोला, सेलेले खोला, घुमाउने खोला, घुन्सा खोला लगायतका खोला रहेका छन्। यस ओडाको सिमाना हुँदै मोलुङ खोला बहेको छ।
नेपाल जाने बाटोमा, नेपाल जाने बाटोमा, सानोले सानो चौतारी, सानोले सानो।
यहाँ शेर्पा, तामाङ, क्षेत्री, ब्राह्मण, दलित लगायतका जात जातिको बसोबास रहेको छ। यस ओडामा उर्गेन छोलिङ गुम्बा, दिछेन छोलिङ गुम्बा, हिले खर्क लहरे माने, कालिका देवी मन्दिर, चम्पेश्वरी मन्दिर, सिंहदेवी मन्दिर लगायतका धार्मिक सम्पदाहरू रहेका छन्। यस ओडामा पेशल गैरा, डाँडा खर्क, सोला खर्क, ढुङ्गे, मङ्गलबारे, भालुथुम्का, अजिटे, खोला खर्क, भीमसेन खर्क, नोरपु, खोली, हिले खर्क, चेप्टे, बुर्दिम, यलुङ खोला, पत्करी मङ्सिरे, घुमाउने, सल्लेरी, जरङ्गे, पोटोले, निमारे, नयाँ वन, सागेथाम, खादी भन्ज्याङ, महुरे, आरुबोट, घुन्सा खोला लगायतका गाउँहरू रहेका छन्। लेकाली क्षेत्र भएकाले मकै, आलु, गहुँ, कोदो, भटमास लगायतका खाद्यबाली उत्पादन गरेर यहाँका अधिकांश स्थानीयले जीविका चलाउँदै आएका छन्। एकात्मक शासन व्यवस्थाबाट देश संघीय शासन व्यवस्थामा प्रवेश गरेसँगै मोलुङ गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पदमा रामकाजी तामाङ निर्वाचित भएको 4 वर्ष अवधि पूरा भएको छ। यस ओडाका जनप्रतिनिधिहरूले सडक विस्तार, खानेपानी तथा भौतिक संरचना निर्माण, वृद्ध वृद्धाहरूको सामाजिक सुरक्षा भत्ता वृद्धि, गुणस्तरीय सेवा दिने लगायतका चुनावी एजेन्डा अगाडि सारेका थिए।
सेवाग्राहीहरूलाई राम्रो सेवा दिने, अब यी सडकहरू, खानेपानी, भौतिक संरचना, आर्थिक सबैमा चाहिँ अब सहयोग गर्ने होइन। अनि विशेष गरी वृद्धहरूलाई चाहिँ उहाँहरूको भत्ता पनि 5000 पुर्याउने भन्ने कुरा गरेको थियो मासिक, अहिले 3000सम्म चाहिँ पुर्याएको छ। यो कुराहरू धेरैजसो माग पुरा भएको छ हाम्रो 6 नम्बर वडाको चाहिँ।
बितेको 4 वर्ष अवधिमा मोलुङ गाउँपालिकाको वडा नम्बर 6 मा विकासले गति लिएको छ। जनप्रतिनिधि निर्वाचित भएर आउनु अघि यस ओडामा सडक पुगेकै थिएन। यो ओडामा जनप्रतिनिधि आएपछि अहिले रूप फेरिएको छ। संघीय सांसद यज्ञराज सुनुवार, ओडा अध्यक्ष रामकाजी तामाङ लगायतका सबै पक्षहरूको पहल कदमीले सुरुका वर्षमै केउरिनीबाट यस ओडाको मंगलबारे बजारलाई सडकले जोड्ने काम भएको थियो। त्यसपछि ओडाले हरेक वर्ष सडकलाई प्राथमिकतामा राखेर विकास कार्य अगाडि बढाइरहेको छ। ओडाले पेसल गैराबाट गुराँसेसम्म नयाँ ट्र्याक खोलेर मंगलबारे जोड्ने वैकल्पिक सडक निर्माण गर्न समेत सफल भएको छ। मंगलबारे बजारबाट ढुङ्गे हेल्थ पोस्ट, भालुथुम्का, पतकरी, मङ्सिरे गुम्बा हुँदै नयाँ वन जोड्ने सडक निर्माण भएको छ। डाँडा खर्कबाट पेसल गैरा हुँदै खोला खर्क सडक, मंगलबारे बजारबाट भीमसेन खर्क लहरे माने यान्दा सडक, मंगलबारेबाट तल्लो यलुङ खोला सडक समेत निर्माण सम्पन्न भएको छ। मंगलबारे बजारबाटै माथिल्लो योलुङ खोला दुप्ले फलाटे चुले हुँदै घोराखोरी गामनङटार जोड्ने सडक निर्माण भइरहेको छ। यसरी ओडा कार्यालयले हालसम्म मंगलबारे बजारबाट ओडाका दर्जनौं गाउँ जोड्ने सहायक सडक निर्माण गरिसकेको छ। केही सडकहरू निर्माणकै चरणमा समेत छन्। ओडाले बुर्दिम गाउँ बाहेक सबै गाउँमा सडक सञ्जाल विस्तार गरिसकेको छ।
सडकको बारेमा चाहिँ त्यो साना साना अहिले ट्र्याकहरू चाहिँ धेरै नै गाउँ गाउँ बस्ती बस्ती सबै ठाउँमा पुर्याउने लक्ष्य चाहिँ छ, पुरा पुरा भइसकेको छ। अब बुर्दिममा मात्रै, बुर्दिम भन्ने ठाउँमा चाहिँ अलिकति गाह्रो छ, कठिनाइ छ, एक दुई वर्ष लाग्छ। यसपालि 5 लाख रुपियाँ छुट्याएको छ वडाले। र अर्को कुरा चाहिँ अब यो मोलुङ गाउँपालिकाको चाहिँ अब पुरा एउटा रिङ रोड पनि छ। त्यस सन्दर्भमा पनि यो सेप्ली झर्ना हुँदै यो पातले हुँदै यो खाल्टे हुँदै यो तल्लो हिले खर्कको बाटो जोड्दै मङ्गलबारे हुँदै अनि यो चाहिँ पर यो हिलपोस्ट हुँदै मङ्सिरे गुम्बा भएर अनि ककनी देवीथान हुँदै कोष भन्ज्याङसम्म यो रिङ रोड घुम्ने यो पनि हामीले पुरा डिपिआर गरिसकेका छौँ। सबै जनप्रतिनिधिहरूको पल्ली पालिका वडा सबै मिलेर।
मोलुङ गाउँपालिकाको रिङ रोड योजनाका लागि सेप्ली, पातले, खाल्टे, तल्लो हिलेखर्क, मंगलबारे हुँदै हेल्थ पोस्ट मङ्सिरे गुम्बा भएर ककनी कोष भन्ज्याङको डिपिआर समेत तयार गरिएको छ। सडक सञ्जाल नपुगेको यो ओडामा जनप्रतिनिधि आएपछि स्थानीय नागरिककै मागलाई प्राथमिकता दिएर सडक सञ्जाल विस्तार भइसकेको छ।
यहाँ स्थानीय तहमा मेन कुरा चाहिँ अब जनतालाई, अब हामीले जनताले भनेअनुसार चाहिँ रोड हो मेन। रोड भएको कारणले जहाँ पनि रोडको रोड उनीहरूले जितेर पठाएको, अब उनीहरूकै माग अनुसार हामीले मेन चाहिँ रोड चाहिँ बनाउन सकेको चाहिँ 6 नम्बर वरीभरि जहाँसम्म पुग्ने गरी हामीले रोडहरू चाहिँ खनेका छौँ।
मोलुङ गाउँपालिका वडा नम्बर 6 मा जनप्रतिनिधि आइसकेपछि सडक मात्रै नभएर शिक्षा, स्वास्थ्य, पानी, उद्यमशीलता, पर्यटन लगायतका क्षेत्रमा समेत व्यापक विकास भइरहेको छ। यो ओडामा रहेका 6वटा सामुदायिक विद्यालय मध्ये 5वटा विद्यालयको सुविधा सम्पन्न भवन निर्माण भइसकेको छ। ओडाले खानेपानी विस्तारलाई प्राथमिकतामा राखेर विकास गरिरहेको छ। यही ओडामा औद्योगिक ग्राम स्थापनाका लागि प्रक्रिया अगाडि बढिसकेको छ। सुविधा सम्पन्न स्वास्थ्य भवन निर्माण भएको छ। प्रहरी चौकी भवन मर्मत तथा सहायक संरचना निर्माणमा ओडाले सघाउँदै आएको छ। खेलकुदका लागि जग्गा खरिद गरी खेल मैदान निर्माण गर्ने काम समेत गर्दै आएको छ।
अब अर्को कुरो के भनेदेखि हामीले अब विद्यालयहरू पनि अब म आएपछि अथवा हामी जनप्रतिनिधि भइसकेपछि विद्यालयहरू पनि सबैको पलमा सबै नयाँ नयाँ भवन मात्रै हाम्रो सिरचौरमा 6वटा विद्यालयहरू छन्। त्यसमध्ये एउटा चुच्चे ढुङ्गा चाहिँ बाँकी छ, त्यसमा पनि अब एउटा भवन यसपालि पल गर्ने कुरा हाम्रो छन्। र अर्को कुरो अब नभए सबै ठाउँमा चाहिँ अब भौतिक संरचना भवनहरू राम्रो राम्रो बनिसकेको छ। र यो चाहिँ सबैको सहकार्यमा हामी वडादेखि लिएर अब पालिका, पालिकादेखि शिक्षा सबैको सहकार्यमा यो घरहरू सबै बनिसकेको छ। स्वास्थ्यमा पनि हामीले अब योभन्दा अगाडि पनि हाम्रो अब उहाँ नै हुनुहुन्छ माननीय एगिराज सुनवारको पलमा एउटा ठुलो भवन परेको छ। त्यसमा पनि अब हामी जनप्रतिनिधि भइसकेपछि नै त्यो सकेर उद्घाटन गऱ्यौँ।
र अब सुरक्षाकर्मीको उसमा पनि अब हामीले यो घर चाहिँ पहिला हामी जनता सबै मिलेर पहिला गाविस हुँदै हामी नआउँदै जनप्रतिनिधि नआउँदै नै हाम्रै सबैको सल्लाहमा गाउँले सबैको उसमा अब बुद्धिजीवी सबै युवाहरू सबैको सल्लाहमा घर बनाएको थियौँ। त्यो चाहिँ अब जीर्ण अवस्थामा अथवा त्यहाँ अलिकति अप्ठ्यारो परिस्थिति भएकोले गर्दाखेरि त्यहाँ अलिकति सुरक्षाको भवन चाहिँ अब चर्किने ढल्ने त्यस्तो हुँदाखेरि हामी वडाले वार्षिक रूपमा उहाँलाई चाहिँ यसपालि किचन बनाइदिउँ, पर हामीले त्यो घर फेरिदिउँ, करिबन 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख वार्षिक रूपमा छुट्याएर सुरक्षाकर्मीको लागि राम्रो गरेको छौँ। र अर्को अब खेल मैदानको लागि पनि हामीले एकदम यहाँ बजारकै नजिकै नै अब 6 रोपनी जग्गा चाहिँ हामीले 1-2 साल अगाडि नै अब किनेर पोहोरको साल हामीले चुक्ता गऱ्यौँ, ऋणमा किनेको थियो हामीलाई बाँकी उसमा।
कृषि तथा उद्यमशीलता विकासका क्षेत्रमा समेत ओडाले सहयोग गरिरहेको छ। विपन्न नागरिकहरूलाई छनौट गरेर सिपमूलक तालिम दिने काम, उद्यमशीलता विकासका लागि माउ पशुपक्षी वितरण तथा बिउ बिजन वितरण गर्ने काम समेत यो ओडाले गर्दै आइरहेको छ।
खासै अब नसक्ने नै भएर नै अब गाउँपालिकाले दिनुभयो, त्यही भएर नै पालेको।
हजुर। ए, तपाईँहरूलाई खुसी लागेको छ त्यसो भने गाउँपालिका?
एकदमै खुसी लागिरहेको छ।
ए, अब यो जस्तो सुँगुरका बच्चाहरू अरू थपेर थप बढाउने योजना छ कि छैन?
खै छैन, अब यसो मिलेदेखि त गर्ने सोचै छ, बढाउने सोचै छ।
हजुर।
अब आफ्नो आर्थिकै नभएपछि के गर्नु, अब यही बढाउने, यसलाई मास्ने, फेरि बढाउने, त्यस्तै नै।
मोलुङ गाउँपालिका 6 नम्बर ओडा कार्यालयले टोल बस्तीमै पुगेर सर्वसाधारणसँग छलफल गरेर योजना छनौट गर्दै आइरहेको छ। यसरी योजना छनौट गर्दा नागरिकका मागहरू सम्बोधन हुने गरेका छन्। यद्यपि विगत वर्षदेखि कोरोना महामारीले गर्दा योजना छनौट प्रक्रिया प्रभावित पनि रहेको छ।
योजना छनौट गर्ने सम्बन्धमा चाहिँ मैले दुईचोटि चाहिँ योजना छनौटमा बस्ने अवसर पाएँ। 2 वर्ष भयो काम गर्न थालेको भर्खर। पोहोर साल चाहिँ खासै यस्तो कोरोनाको महामारी थिएन अनि हामी सबैजना सर्वसाधारण जनताहरूलाई पनि भेला गरेर एउटा कार्यक्रम गरेर सभा गरेर योजनाहरू छलफल गरेर उहाँहरूको सल्लाह सुझाव मार्फत योजनाहरू छनौट गरेको थियौँ। त्यतिखेर चित्त बुझ्दै थियो उहाँहरूलाई एकदम। यो साल चाहिँ अलिक जनताहरूलाई चित्त बुझेन कि जस्तो लाग्यो, किनभने यो कोरोना महामारी एकदमै बढेको कारणले हामीले त्यस्तो कुनै ठुलो कार्यक्रम गरेनौँ। सबैजना वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, म लगायत वडा कार्यालयमै बसेर छनौट गऱ्यौँ। तर योजनाको छनौट गर्ने प्रक्रिया चाहिँ पुरा गरेको थियौँ। सबैजना वडा सदस्यज्यूहरूले गाउँ गाउँमा गएर आफ्नो अब आवश्यकता योजनाहरू छनौट गरेर सबै माइनोटमा लेखेर मिटिङ बसेर ल्याउनु भएको थियो।
विभिन्न समस्याका बावजुद पनि ओडा कार्यालयले गरेको विकासमा स्थानीय नागरिकहरू सन्तुष्ट छन्। ओडामा भएको तीव्र सडक विस्तार, खानेपानी लगायतका संरचना निर्माणले उनीहरूको मन छोएको छ। देश संघीय संरचनामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो। यो अधिकारले सामान्य सेवा लिन पनि जिल्ला सदरमुकाम, राजधानी लगायतका ठाउँमा धाउनु पर्ने जनताको बाध्यता अन्त्य गरिदियो। अझ ओडामै सेवा पाउँदा जनता पनि लाभान्वित भएका छन्।
4 वर्षसम्मको कार्यक्रममा हाम्रो सडक निर्माणहरू, तिनीहरू सेवा सुविधाहरू यी वृद्धहरूको अहिले भनौँ यी सबै वृद्ध आमाहरूको उनीहरूले सक्नेलाई यहीँ बोलाउने, नसक्नेलाई उहाँ घरैमा गएर गर्ने गरेका छन् वार्ड अध्यक्षले। र सडकको निर्माण भन्नुपर्दा सडकहरू अहिले सबै टोल टोलमा पुगिसकेका छन्, सेवा सुविधा त्यसमा पनि पाएको छ। र अहिले हाम्रो चाहिँ मेन समस्या भनेको बत्ती एउटाको समस्या छ। अरू जे होस् आएको योजनाहरू राम्रै गरिरहेछ।
सिंहदरबारको अधिकार गाउँमै पुगेपछि धेरैजसो स्थानीयको अपेक्षा पनि स्थानीय तहका जनप्रतिनिधिसँगै रहने गरेको छ। सीमित बजेटमा गाउँको विकास गर्नु ओडाको बाध्यता नै हो। जनताका मागलाई ओडाकै बजेटबाट सम्बोधन गर्न जनप्रतिनिधिहरूलाई चुनौती छ। स्थानीय जनप्रतिनिधिहरूले ठूला योजना सम्बोधन गर्न केन्द्र र प्रदेश सरकारसँग गुहार्नुको विकल्प छैन। मोलुङ गाउँपालिका वडा नम्बर ६ ले थोरै बजेटबाट सम्भव नहुने योजनाहरू केन्द्र र प्रदेश सरकारसँग माग गरिरहेको छ। तर पनि यस ओडामा विद्युत, टेलिफोन टावर लगायतका योजना ओडाबाटै समाधान होस् भन्ने स्थानीय चाहन्छन्।
जुन कुरो रोडमा चाहिँ पुग्यो भने अब 2 नम्बरमा चाहिँ अब बत्ती सञ्चारमा चाहिँ अलिकति गाह्रै छ र भने जस्तो अलिकति ठाउँ ठाउँमा नेटवर्कहरू भएको टावरहरूको पनि अलिकति चाहिँ यहाँ पनि अब खाँचै छ र त्यो किन ढिलो भयो भन्ने कुरो चाहिँ मैले कुनै केही जानकारी पाएको छैन।
थुप्रै योजनाहरू छन्। अब पालिकाको बजेटले मात्र नपुग्ने खालको प्रदेशमा संसदमा पेस गर्नुपर्ने योजनाहरू पनि आएको थिए। यसपालि एउटा पालिकामा पेस गरेको योजना चाहिँ हामीले एउटा चेप्टे आधारभूत विद्यालयलाई खेल मैदान निर्माण एउटा पेस गऱ्यौँ। संसदीय कोषमा चाहिँ एउटा मात्र योजना पेस गरेको छौँ। अब त्यो कतिको सक्सेस हुन्छ, त्यस्तो थुप्रै योजनाहरू छन्।
मोलुङ गाउँपालिका वडा नम्बर ६ ले आगामी दिनहरूमा ओडामा निर्माण भएका सडकहरूको दिगोपनका लागि स्तरोन्नतिमा ध्यान दिने भएको छ। ग्रामीण सडकहरू वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने समस्या निराकरण गर्न र ओडावासीमा निरन्तर सहज यातायात पहुँच पुर्याउन ओडाले काम थाल्ने भएको छ। रामपुरदेखि श्रीचौरसम्मको पक्की सडक निर्माणका लागि पनि पहल कदमी भइरहेको छ। यसरी जिम्मेवार भएर मोलुङ गाउँपालिका वडा नम्बर ६ का जनप्रतिनिधिहरूले ओडावासीका लागि सेवा गरिरहेका छन्। यहाँका जनप्रतिनिधिको कर्मबाट संघीयताको मर्मले सार्थकता पाएको महसुस गर्न सकिन्छ।
आई बिरीले मिरमिर कमसारी, बिरीले मिरमिर कमसारे, बिरीले मिरमिर कमसारे, बिरीले मिरमिर कमसारे, येङला मङ्सिरे नामसारे, येङला मङ्सिरे नामसारे, येङला सिरचौर नामसारे, येङला सिरचौर नामसारे, उज्याला ताजे भिर्कुना, उज्याला ताजे भिर्कुना, लासीले थानके धेर सोना, लासीले थानके धेर सोना, मुहिला मिनमी ती गैले, मुहिला मिनमी ती गैले, गाज्यान रोलामा बिगाइले, गाज्यान रोलामा बिगाइले, तर यङ मारा।